आदरणीय दर्शकहरू, तपाईँहरू हेर्नु भएको छ DMK official. आज DMK अफिसियलमा हामी तपाईँलाई देखाइरहेका छौँ, यो हो असाेक दर्जीको घर बनिरहेको निर्माणाधीन स्थल।
अशोक सानो एउटा गीत गाइदिने ल, हामी मलेसियामा कुन गीत गाउँछौँ?
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official.
युटुबबाट चर्चामा आएका बाल गायक असाेक दर्जीको घर निमार्णले तिब्रता पाएको छ। विभिन्न देशमा बस्ने सहयोगी दाताहरूले सहयोग गरेसँगै झापाको दमक नगरपालिका वडा नम्बर 2 स्थित भालुकुडीमा असाेककाे घर निर्माण भइरहेको छ। हाम्रो यो भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। घर निर्माण समितिका संयोजक पूर्ण वाइवा अहिले आफै लागेर असाेककाे घर निर्माण गरिरहनु भएको छ। केही दिनअघि गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी, घर निर्माण समिति संयोजक पूर्ण वाइवा र वडा नम्बर 2 का अध्यक्ष प्रजापति सापकोटाले संयुक्त रूपमा घरको शिलान्यास गरेका थिए। शिलान्यास भए लगत्तै नक्साको काम सकेर घर बनाउने काम सुरु भएको छ। असाेककाे घर 4 कोठाको माथि ट्रस्ट लगाउने गरी नगरपालिकाको मापदण्ड अनुरूप बनाउन लागि घर निर्माण संयोजक पूर्ण वाइवाले जानकारी दिएका छन्।
असाेककाे घर निर्माण कस्तो भइरहेछ?
है अहिले अलिकति पानीले गर्दाखेरि अलिकति हिजो अलिकति डिस्टर्ब गर्यो र आजदेखि चाहिँ राम्रै भइरहेछ। आज प्रतिष्ठानबाट पनि 20-21 जना सघाउने आइरहेछन्।
हजुर,
हिजो 10-12 जना, अस्ति 10-12 जना गर्दाखेरि राम्रै भइरहेछ। अब पानी परेन भने भोलि पर्सितिर जमिनबाट माथि निस्किन्छ।
यो घरको यहाँ काम गरेको नगरेको रेखदेख कसले गर्दैछ अहिले?
रेखदेख त अब कसले गर्ने, अब अनुगमन समिति गरेको छु, अब म खटिराखेको छु, यस्तै छ। अब साथीहरू, समितिका साथीहरू घरिघरि आउँछन्, अब उनीहरूको पनि यसो समय कम छ, रेखदेख गर्छन्, सल्लाह दिन्छन्, त्यस्तै छ।
तपाईँ यत्रो मेहनत गरेर बिहानदेखि नै आएर बेलुकैसम्म बसेर खटेर गर्नुहुन्छ, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
मलाई चाहिँ सबैभन्दा अनुभव चाहिँ के छ खुसी चाहिँ के लाग्छ भने तपाईँहरू आउनुहुन्छ, यसरी बेला बेलामा रेखदेख गरिदिनुहुन्छ, सोधीखोजी गरिदिनुहुन्छ, सुझाव सल्लाह दिनुहुन्छ। मलाई चाहिँ एकदम खुसी लागेको छ, किनभने अब तपाईँहरूले सोधीखोजी गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, मलाई हौसला बढ्छ। र म अब यहाँ प्रतिष्ठानबाट पनि साथीहरू त्यस्तै मिलनसार साथीहरू छन्, सहयोग गरिरहेको छु। त्यो
आर्थिक कठिनाइ आइरहेको छ कि छैन त्यस्तो अर्थको समस्या?
आर्थिक कठिनाइ भन्दाखेरि खासै आएको त छैन मेरो लागि चाहिँ, तर हाम्रो अब जुन समितिको चाहिँ अब साथीहरू विदेश बाहिरैतिर हुनाले, सबै समितिका बाहिर काठमाडौँतिर जान हुनाले म आफ्नै तर्फबाट मेरो निजीबाट चाहिँ 10,000देखि माथि चेकबाट र त्योभन्दा कम मुनि चाहिँ नगदी नै पे गरिराखेको छु।
हजुर हजुर हजुर।
रमाइलो कुरा के छ भने असाेककाे घर बनाउने कामदार सबै सङ्गीत प्रेमी रहेका छन्। हामी घर निर्माण स्थानमा पुग्दा असाेकले नै गाएको गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन यसरी खन्किरहेको थियो। जमिन मुनिको काम हुँदै गएकाले असाेककाे घर लगभग एक महिनामा सकिने कुरा घर निर्माणमा श्रमदान गरिरहेको मदन भण्डारी स्मृति प्रतिष्ठानका तालिम संयोजक रुद्र तामाङले बताए। प्रतिष्ठानबाट दिनहुँ 12 देखि 15 जनाले काम गरिरहेका छन्। यता असाेकका बुवा आमाले कसैले केही गरेन भन्दै गरेका भिडियो पनि बाहिर नआएको होइन, तर अहिले असाेकका बुवा स्वयं पनि अब घर बन्ने भो भनेर घर निर्माणका लागि काम गरिरहेका छन्। उनको खुसीको सीमा नै छैन।
घर बन्दैछ, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदम खुसी लाग्यो।
अनि घरको रेखदेख गर्नुहुँदैछ कि छैन तपाईँ आएर?
हजुर, गर्दैछु।
घर कस्तो कस्तो अवस्थामा पुग्यो, कति दिनसम्ममा बन्ला जस्तो लाग्छ तपाईँलाई?
मलाई महिना दिनसम्म चाहिँ बन्ला जस्तो लाग्छ।
अस्ति बनेर बनेन भनेर एकदम दुःख मनाउँथ्यो, अहिले बन्न थालेपछि चाहिँ के लागिरहेको छ? बनेर छ भन्ने लागेको छ?
हजुर, मलाई एकदम खुसी छ।
खुसी हुनुहुन्छ?
असाेकले कहिलेकाहीँ फोन गरेर घर बन्दैछ छैन के सोध्छ कि सोध्दैन?
सोध्छ, अघि बिहान सोधेको थियो, हिजो बिहान सोध्दै।
के भन्छ?
घर के हुँदैछ बुवा भन्दै थियो, हुँदैछ भने मैले टङ्क सरले पनि सोध्नुभएको थियो, हुँदैछ भने।
तपाईँ आफू पनि खटिरहनु भएको छ?
हजुर म खटिरहेको छु, बिहानदेखि नै खट्छु।
बिहानदेखि नै आएर खट्नुहुन्छ? अनि घर परिवारमा अरूले के भन्नुहुन्छ?
अरू नि खुसी छन् अहिले, सबैजना खुसी छन्।
अशोकको आमा पनि खुसी हुनुहुन्छ?
हजुर अघि आइवरी जानुभयो, परिवार सबै आएका थिए।
ए, अरू के छ त तपाईँलाई भन्नु? अब
मलाई अब केही छैन, घर बन्न नै भयो, खुसी चाहिँ त्यही हो।
छोराको यत्रो प्रगति, छोराले गर्दाखेरि यस्तो घर बनिरहेछ, छोराप्रति तपाईँको विचार चाहिँ के छ, के भन्नुहुन्छ छोरालाई?
मलाई छोरालाई धन्यवाद दिन्छु।
तपाईँले सोच्नु भएको थियो यस्तो उसले अशोकले गाएर अहिले यत्रो घर बनाउँछ जस्तो लागेको थियो कि थिएन?
थिएन मलाई
गाली गर्नुहुन्थ्यो पहिला, अहिले गाली गर्न मन लाग्छ लाग्दैन छोरालाई?
लाग्दैन।
स्कुल छुट्टी भएकाले निर्माण स्थलमा पुगेकी अशोककी बहिनी पनि निकै खुसी थिइन्।
ए, अनि घर बनाएको हेर्न आउने गरेको छ कि छैन अरू बेला?
छैन।
होइन? स्कुल जाँदैछ?
आज छुट्टी भएर हेर्न आएको हो?
केही महिनामै अशोकको परिवारको जीवनशैली फेरिएको छ। अशोकमा पनि स्कुल जान थालेपछि निकै सकारात्मक परिवर्तन आएको छ। अशोकको पहिलो गीतले नै यति चर्चा कमायो कि उनी सहितको टोली चाँडै साङ्गीतिक यात्राका लागि विदेश जाँदैछन्। उनको पहिलो विदेश यात्रा मलेसियाबाट सुरु हुँदैछ। अशोकलाई अझै सफलताको शुभकामना। हाम्रो यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी जानकारी दिनुहोला।
हाम्रो मलेसियाको कार्यक्रमको लागि सबै डकुमेन्टहरू भइसकेको छ, सबै मिलिसकेको छ। सो अब हामी आउने कुरा फिक्स नै हो। तपाईँहरू धेरैजनाले सोधिरहनु भएको छ मलेसिया कहिले आउने छ भनेर होइन। सो अशोक के भने हामी कहिले आउँछौँ मलेसिया भन त?
अब हामी आज झापा बस्छौँ अनि अर्को भोलि घर एकछिन जान्छौँ अनि फेरि आउँछौँ
फेरि आएर अनि हामी कहाँ जान्छौँ?
मलेसिया।
मलेसियामा हामी 14 जुनमा जाँदैछौँ यहाँबाट। विश्व फ्रेन्डसिप धमाका मलेसियाको लागि क्रिस कुलामीजीले आयोजना गर्नुभएको सो कार्यक्रम, उहाँको टिमले गर्नुभएको कार्यक्रममा विशेष गरेर अशोक दर्जी घर निर्माणका लागि सहयोगार्थ सो कार्यक्रम हुन गइरहेको छ। हजुरहरू सबैजना मलेसियामा हुनुहुने हजुरहरू सबैजना ढुक्क हुनुहोला, हामी 100% नै आउनेछौँ। धेरैजनाले आउनु छौँ कि हामी आउँदैनौँ भन्ने कुरामा शङ्का गरिरहनु भएको छ। हाम्रो भिसा, पासपोर्ट सबै डकुमेन्टहरू मिलिसकेको छ। सो हामी डिजे रूपक पनि आउँदै हुनुहुन्छ मलेसिया। यसपालि डिजे रूपकले पनि आफ्नो गीतहरूमा झुमाउनु हुनेछ। अशोकसँग म पनि छु। हामी मन बिनाको धन ठुलो लगायत अरू सबै गीतहरू हामी प्रस्तुत दिनेछौँ। अशोक, यतिखेर हामी कहाँ गइरहेका छौँ त?
अब हामी तर्फिँदैछौँ
एयरपोर्टतिर जाँदैछौँ अहिले चाहिँ हामी।
एयरपोर्टतिर, अनि एयरपोर्टदेखि प्लेनमा जान्छौँ अनि प्लेनबाट झापा पुग्छौँ।
आज पनि प्लेनको झ्याल खोल्ने हो त अशोक?
झ्याल खोलिन्छ होला। ए बाफ्रे बाफ्रे,
खोलिन्छ होला अशोक। ल, सबैजनाले माया गरिरहनु भएको छ, हौसला दिइरहनु भएको छ हामीहरूलाई। मलेसियामा हाम्रो 15, 16, 17 फ्रेन्डसिप हङ्गामा हुनेछ भने 18मा फेरि हाम्रो राजु सेन्चुरी भाइहरू र उहाँको टिमले अर्गनाइज गर्दै हुनुहुन्छ एउटा सहयोगार्थ कार्यक्रम। 18 तारिकमा हामी उहाँहरूसँग हुनेछौँ र त्यसपछि हामी मलेसियाबाट कहाँ आउँछौँ हामी अशोक? मलेसियाबाट
यहाँ आउँछौँ अनि फेरि
यहाँ आउँदैनौँ हामी। मलेसियाबाट डाइरेक्ट कता जान्छौँ?
दुबई।
दुबई। दुबई पनि आउँदैछौँ। सबैजना दुबईमा रहनुहुने आदरणीय हजुरहरू पनि आउनुहुनेछ हाम्रो कार्यक्रममा। हाम्रो कार्यक्रममा आउन सबैलाई अशोक अनुरोध गर त
सबै आइदिनु होला भन्दै गर्दैछु।
यहाँ हेरेर भन्ने।
भन्दै
यसै यतिखेर अशोकका लागि हामीले काम गरिरहँदा सबैजनाले हामीलाई माया गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। Thank you so much. यतिखेर
सबै सहयोग गरिदिन आइदिनु होला।
अशोक सानो एउटा गीत गाइदिने ल। हामी मलेसियामा कुन गीत गाउँछौँ
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियाउने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
हेरेर भन्ने।
हस्त
thank you so much.
हस्त, नमस्कार।
नमस्कार गर। Thank you.
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।